सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि अब यो हाम्रो फिजिक्सको क्लासहरू जुन भइरहेछ यसमा म स्वागत गर्छु। आज हामीले हिजोको कुरा गर्ने हो भने हामीले Newton's formula for velocity of sound, यो भेलोसिटी अफ साउन्ड वास्तवमा हामीले चाहिँ कहाँ कुरा गर्दैछौँ त भन्दाखेरि ग्यासियस मिडियममा है, एयरमा। त्यसैले गर्दाखेरि न्युटनले दिएको जुन फर्मुला थियो त्यो फर्मुलामा केही इरर देखिएको कारणले गर्दाखेरि यो ल्याप्लेस करेक्सनको कुरा हामीले गर्छौँ। र ल्याप्लेस करेक्सनमा हामीहरूले हिजो पनि मैले भनेको थिएँ कि यसमा चाहिँ हेर्नु है, अब यो ल्याप्लेस करेक्सन जुन छ, ल्याप्लेस करेक्सन भन्छौँ हामी। ल्याप्लेस करेक्सनको फर्स्ट इम्पोर्टेन्ट पोइन्ट हामीले सम्झिनुपर्छ, जब एयरमा हाम्रो साउन्ड ट्राभल गर्छ त्यो बेलामा चाहिँ यसले के गर्छ त भन्दाखेरि जस्तो लङ्गिच्युडनल वेभ हो, साउन्ड वेभ लङ्गिच्युडनल वेभ हो भने यसले चाहिँ कम्प्रेसन रेयरफ्याक्सनहरू फर्म गर्छ। त यो कम्प्रेसन र रेयरफ्याक्सनको जुन प्रोसेसहरू छ यो प्रोसेसहरू ऱ्यापिडली अकर हुन्छ। त्यसैले गर्दा यो कुरालाई इम्पोर्टेन्टली हामीले सम्झिन्छौँ, compressions and rarefactions occur rapidly, फास्टमा हुन्छ, ऱ्यापिडली। अब यो छिटो भएको कारणले गर्दाखेरि के भयो भनेदेखि टेम्परेचर जुन छ त्यो टेम्परेचरमा भेरिएसन आउँछ, it doesn't remain same. Newton's फर्मुलामा के एजुम गरिएको छ भने टेम्परेचर is constant, but ल्याप्लेसले यो कुरालाई करेक्सन गरेर के भन्नुभयो भनेदेखि temperature does not remain constant. अर्को कुरा यसमा हामीले के जान्नु पर्यो भनेदेखि अब सिस्टम र सराउन्डिङको बिचमा है, यदि यो फास्ट भइदियो प्रोसेसहरू भनेदेखि यसले गर्दा हिटको एक्सचेन्ज हुन पाउँदैन र यसलाई हामीले यसरी लेख्न सक्छौँ, no exchange of heat between system and surroundings. हिटको exchange system र सराउन्डिङको बिचमा हुन सक्दैन र यो कारणले गर्दाखेरि यस्तो थर्मोडाइनामिक प्रोसेसलाई चाहिँ हामीहरूले के भन्ने गरेको छौँ त यसलाई एडियाबेटिक प्रोसेस भन्छौँ। सो एडियाबेटिक प्रोसेस भनेर यसलाई भन्छौँ हामी, एडियाबेटिक प्रोसेस। त मेन एजम्पसन जुन छ यो ल्याप्लेस करेक्सनमा हामीले यति कुराहरू, यति पोइन्टहरूलाई नछुटाइकन लेख्ने हो। यदि ल्याप्लेस करेक्सन लङ क्वेसनमा सोधेको छ भने यो सबै पार्टलाई हामीले इन्क्लुड गर्नुपर्छ। यति कुरा कमसेकम हामीले लेखिदिने हो भने हाम्रो यो कम्प्लिट हुन्छ यसको इन्फर्मेसन। अनि हामी अब चाहिँ यसको डेरिभेसनतिर लागौँ। यसको डेरिभेसनको लागि अब एडियाबेटिक प्रोसेसको एउटा इक्वेसन थाहा हुनुपर्छ हामीलाई। Equation of adiabatic process, PV को पावर गामा कन्स्ट्यान्ट यो हुन्छ। यहाँ हामीले के सम्झिनु जरुरी छ भने गामा भनेको CP by CV, specific heat capacity ग्यासको केसमा दुईटा हुन्छ भन्ने कुरा हामीले जान्नुपर्छ, थाहा छैन भने थाहा पाइराख्ने। सिपी भनेको यहाँनिर molar specific heat at constant pressure हो भने सिभी भनेको molar specific heat at constant volume हो। यो दुईटाको रेसियोलाई चाहिँ हामीले ratio of specific heat gamma भन्छौँ र यो गामाको भ्यालु एयरको केसमा 1.4 हो, यो त याद राख्नु पर्यो। अब यसलाई डिफ्रेन्सिएटिङ गर्ने, डिफ्रेन्सिएटिङ बोथ साइड्स। अब यसलाई डिफ्रेन्सिएट गर्ने, त डिफ्रेन्सिएसन गर्ने एउटा फर्मुला छ हाम्रो, त्यो फर्मुला न्युटन्स फर्मुला पनि हामी युज गर्छौँ। डी बाई डिएक्स छ भने, जस्तो प्रोडक्ट रुल पढेको छौँ हामीले, यु र भी छ भने अब यो u dv by dx हुन्छ plus v du by dx। Product रुलले भनेअनुसार हाम्रो first term derivative of second term plus second term derivative of first term, यो फर्मुला हो। यही फर्मुलालाई हामीले अब यहाँ युज गर्ने हो भने यो लेखिराख्नु पर्दैन, हामीले खालि यो म्याथमा पढेकै छ, यहाँ डाइरेक्ट एप्लाई गर्ने। र एप्लाई गर्दाखेरि अब यही फर्मुला अनुसार जाने हो भने फर्स्ट टर्म जस्ताको त्यस्तै लेख्ने, अनि dv by dx भनेको यहाँ v को पावर गामा, v को पावर गामा यसको डेरिभेटिभ लिनु पर्यो। त डेरिभेटिभ लिँदा यसको फर्मुला के हुन्छ भने पावरलाई पहिला हामीले यहाँ अगाडि लेखिदिन्छौँ p, अनि यो गामा भयो, अनि यो v को पावर गामा माइनस 1, अनि यहाँ एउटा dv भन्ने पनि टर्म आयो है। र त्यसै गरी हाम्रो सरी यो यसमा हामीले के गर्छौँ भने अब यो प्लस गर्नु पर्यो र यो अब सेकेन्ड टर्म जुन छ हाम्रो यसलाई म अगाडि लेख्छु v को पावर गामा अनि dp is equal to कन्स्ट्यान्टको derivative again हाम्रो कति हुने भयो त 0 यो हुन्छ। यति गर्दाखेरि अब यसमा हामीले के गर्न सक्छौँ भने यसलाई अब सल्भ गर्ने। सल्भ गर्दाखेरि के गर्नु पर्यो, म डाइरेक्ट लेखिदिन्छु। हुन त यसलाई चाहिँ के गर्ने भने अब v को पावर गामाले हामीले यदि गामा माइनस 1ले यसलाई डिभाइड गर्ने है, बोथ साइडमा v को power dividing both sides by v to the power gamma minus 1, यसले डिभाइड गर्दा यो टर्म क्यान्सल हुन्छ एउटा v को पावर, अनि यहाँ चाहिँ गामा बाँकी रहने भनेको गामा p dv plus यतातिर के बाँकी रहने हो भने v dp is equal to 0। त यो भयो। अब यसलाई मैले यहाँ लेख्छु p dv 0 छ भने यसलाई हामी gamma p dv plus v dp equal to 0। ल, यसलाई अगाडि बढाउनु पर्यो र अगाडि बढाउँदाखेरि हामीले के गर्नु पर्यो भने सबभन्दा पहिला त gamma p dv equals to minus यो सेकेन्ड टर्मलाई यता लगिदिँदा भिडिपी हुने भयो र यो भयो। अब यो भइसकेपछि अब हामीले यहाँनिर गामा पीको भ्यालु चाहिँ कति हुन्छ त, यो gamma P is equal to के निस्किने भयो यो डिपी। अब यो भीलाई तल लग्छु म, त यो डिभी यता आउँछ पहिला, डिभी डिभाइडेड बाई अनि यो भीलाई पनि हामीले यहाँ राखिदिने हो भने त अर के लेख्न पाइयो gamma P is equal to यो होल पुरै भ्यालु चाहिँ हाम्रो के को भ्यालु हो त बल्क मोडुलस, बल्क मोडुलसको भ्यालु हो। त अब यति भइसकेपछि हामीले के पाउँछौँ यहाँबाट त therefore velocity of sound v जसको फर्मुला हामीले पढेको छौँ bulk modulus divided by density, यसको रुट हुन्छ। अब b को ठाउँमा चाहिँ यहाँनिर के आएको छ त सबैले हेर त, यो गामा p, त b को ठाउँमा हामीले गामा p put गरिदिन्छौँ अनि यो रो डेन्सिटी हो ग्यासको, अनि यो v। यही हो फाइनली जुन फर्मुला ल्याप्लेसले दिनुभएको छ ग्यासमा अथवा एयरमा साउन्डको भेलोसिटी निकाल्ने फर्मुला हो। त यो फर्मुलालाई अब जब चेक गर्छौँ हामीहरू, चेक कसरी गर्ने, अगेन हामीले एनटिपीमा निकाल्ने भ्यालु, यसको एनटिपीमा भ्यालु कति त velocity of sound in air निकाल्छौँ भने त हामीलाई थाहा हुनुपर्छ फर एयर, एयरको लागि अघि पनि भने गामाको भ्यालु छ 1.4 अनि पीको भ्यालु जुन छ यो एटमोस्फेरिक प्रेसर हो। एनटिपीमा एटमोस्फेरिक प्रेसर भनेको यसलाई 1.01 10 to the power 5 newton per meter square लेख्ने हो।
अनि अर्को भ्यालु भनेको रो छ, यो भनेको एयरको density 1.29 kg per meter cube. यो भ्यालुहरूलाई अब यहाँ पुट गर्दाखेरि हामीले के पाउँछौँ, therefore V comes to be 331.2 meter per second. So this result agrees with experimental result. भनेको यो जुन आयो भ्यालु यो एक्सपेरिमेन्टहरूबाट आउने भ्यालुसँग म्याच गरिरहेको छ। त्यसैले गर्दा ल्याप्लेसको जुन फर्मुला छ यो फर्मुला करेक्ट छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त यो हो ल्याप्लेस करेक्सन र यो पनि निकै नै इम्पोर्टेन्ट टपिक थियो, यसलाई पनि याद राख्नु पर्यो है। जसरी न्युटन्स फर्मुला भनेको थिएँ मैले, त न्युटन्स फर्मुलालाई कसरी करेक्सन गर्यो ल्याप्लेसले, त्यसको लागि यो थियो हाम्रो लेक्चर। यसबाट हामीले बुझ्न सक्छौँ ल्याप्लेस करेक्सन जुन छ यसबाट आएको फर्मुला हाम्रो सही छ भन्ने कुरा है। त यति भइसकेपछि अब हाम्रो नेक्स्ट टपिक छ factors affecting velocity of sound. Factors affecting velocity of sound. त यो टपिकमा चाहिँ हामीहरूले यो पनि हाम्रो कहिलेकाहीँ लङ क्वेसनमा पनि सोध्ने गर्छ र कहिलेकाहीँ यसलाई पार्ट पार्टमा हामीलाई ब्रेक गरेर सोध्छ। त कुन कुन फ्याक्टरहरूले भेलोसिटी अफ साउन्डलाई एफेक्ट गर्छ, इम्पोर्टेन्टली अब सर्टकटमा हामीहरूले यसलाई याद राख्न सक्छौँ। पहिलो छ effect of temperature. Effect of temperature हामीले पहिले नै याद राख्न सक्छौँ। भी र टी को बिचमा यस्तो रिलेसन छ, V proportional to root under T, square root of टेम्परेचरसँग proportional छ। यति कुरा हामीले यो याद राख्नुपर्छ, अनि मात्रै हामीले यसको यो फर्मुलामा न्युमेरिकलहरू पनि सोध्ने गरेको छ। त्यसैले गर्दा यति कुरा चाहिँ हामीलाई थाहा हुनैपर्छ। अब यो कसरी आयो भन्ने कुरा हामीले हेर्न सक्छौँ। इक्वेसन अफ स्टेट हामीलाई थाहा छ। इक्वेसन अफ स्टेटले भने अनुसार PV equals to nRT, यो छ फर्मुला हाम्रो। त PV equals to nRT हो। यहाँ n भनेको नम्बर अफ मोल्स हो र यो here n को भ्यालु कति त भन्दाखेरि स्मल m भनेको गिभन मास हो र यो भनेको मोलार मास हो। कुनै पनि ग्यासको मोलार मास चाहिँ कन्स्ट्यान्ट हुन्छ अनि यो गिभन मास हो। अब यो भ्यालुलाई यहाँ पुट गरिदिन्छौँ भने यसले दिन्छ हाम्रो formula PV is equal to small m divided by m अनि RT छ है। यो फर्मुला आयो। अब गर्ने के भने यो जुन m छ यसलाई यता ल्याइदियौँ भने PV divided by m भयो, यतातिर बाँकी रहेको टर्मलाई RT divided by m गरिदिन्छौँ। र यो एउटा कुरा सबैलाई थाहा छ हामीलाई, मास बाई भोल्युम छ भने त्यो डेन्सिटी हो, तर यहाँ भोल्युम बाई मास छ भने 1 बाई डेन्सिटी हो। त्यसैले यसलाई हामीले के लेख्न सक्छौँ, P divided by rho, अनि यसको फर्मुला आयो RT by am. ल, अब यो फर्मुलालाई पनि सम्झिनु पर्यो र यसलाई यदि हामीले अब यो जुन PV equals to nRT छ यो फर्मुलाबाट यति ल्यायौँ हामीले है। र फाइनली हाम्रो भेलोसिटी जुन छ, भेलोसिटी अफ साउन्डको फर्मुला ल्याप्लेसले दिएको फर्मुलालाई हामीले यहाँ लेख्दा यसले भन्छ gamma P divided by density, यो हो फर्मुला। त यसमा पुट गरौँ। अब P by रोको भ्यालुलाई यदि पुट गरिदियौँ भने त भेलोसिटीको भ्यालु के आउने भयो, P by रोको ठाउँमा यो RT by एमलाई पुट गरिदियो भने gamma RT divided by M भयो। अब कुनै पनि ग्यास छ भने त्यो ग्यासको लागि गामा, are र एम यो तिनटै कन्स्ट्यान्ट भ्यालुहरू हुन्छ। Since for a gas यो तिनटा भ्यालुहरू gamma, R and M are constant, यो तिनैवटाको भ्यालु चेन्ज हुँदैन, एउटै ग्यासको लागि यिनीहरू कन्स्ट्यान्ट हुन्छ भने अब यो सबै कन्स्ट्यान्ट राख्यो भने यसले के दियो त, त्यसैले गर्दा यो कन्स्ट्यान्ट अनि यो टी छ भनेपछि भित्र टी मात्रै बाँकी छ। सो हामीले यसलाई लेख्न सक्छौँ भी प्रोपोर्सनल टु टी। त यहाँबाट के देखियो त भन्दाखेरि हाम्रो भेलोसिटी अफ साउन्ड चाहिँ टेम्परेचरमा डिपेन्ड गर्छ। यदि टेम्परेचर ग्यासको बढाइदिने हो भने यसले भेलोसिटी अफ साउन्डलाई पनि बढाइदिन्छ अथवा साउन्डको भेलोसिटी फास्टर भइहाल्छ। र यदि कम टेम्परेचरमा भेलोसिटी मेजर गर्छौँ भने कम फास्ट हुन्छ है, स्लोली ट्राभल गर्छ। त यो कुरा हाम्रो फर्स्ट पोइन्ट हो। त्यसै गरी अर्को पोइन्ट छ, अब टेम्परेचर पछि अर्को पोइन्ट लिन्छौँ हामीहरू प्रेसर है। त प्रेसर हो अर्को हाम्रो पोइन्ट। सो नम्बर 2 इफेक्ट चाहिँ प्रेसरको हेर्नु छ, इफेक्ट अफ प्रेसर। त प्रेसरको इफेक्टको स्टडी गर्नको लागि हामीले अहिले भर्खरै हेऱ्यौँ हाम्रो भी को फर्मुला, एउटा त गामा पी बाई डेन्सिटी, यो ल्याप्लास फर्मुला भइहाल्यो। र यसैको भ्यालु हामीले के पनि लेख्न सक्छौँ, गामा आरटी बाई एम यो लेख्न सक्छौँ। र यो लेख्दाखेरि चाहिँ के हुन्छ भने अब हाम्रो अब यो यसो हेर्दाखेरि प्रेसर र भेलोसिटीको रिलेसन यो अलिक कन्फ्युजिङ छ। के कन्फ्युजिङ छ भने हामीलाई के लाग्छ, प्रेसर चेन्ज हुँदा भेलोसिटी पक्कै चेन्ज हुन्छ। किन? किनभने यो फर्मुलामा प्रेसर आएको छ, प्रेसर बढायो भने भेलोसिटी बढ्ला जस्तो लाग्छ। बट हामीलाई के थाहा हुनुपर्छ भने पहिला यो फर्मुलालाई हेर्ने हो भने यो फर्मुलालाई हेर्दा पीलाई यदि कन्सट्यान्ट राखिदिन्छौँ भने टेम्परेचरको इफेक्ट हेरिसक्यौँ, अब टेम्परेचरलाई हामीले कन्सट्यान्ट राखिदियौँ त यो कन्सट्यान्ट भयो टेम्परेचर भने त्यो बेलामा हाम्रो गामा आरएम यो तिनैवटा कन्सट्यान्ट छ भनेपछि त टेम्परेचर पनि कन्सट्यान्ट, यिनीहरू पनि कन्सट्यान्ट भयो भने भेलोसिटी त कन्सट्यान्ट हुने भयो। त्यसैले velocity is independent of pressure भनेको प्रेसरको भेलोसिटी अफ साउन्डमा कुनै असर छैन। प्रेसर बढोस् या घटोस्, हामीले एउटा माउन्टेन छ, ठुलो माउन्टेनको टपमा गएर यदि हामीले भेलोसिटी अफ साउन्डलाई मेजर गर्छौँ र बटममा यदि मेजर गर्छौँ भने दुवैमा सेम पाउँछौँ, किनभने प्रेसरको कुनै रोल छैन भेलोसिटीमा भन्ने कुरा यसले देखायो। त्यसै गरी अर्को यो फर्मुलाबाट पनि हामीले बुझ्न सक्छौँ। यो फर्मुलाले के भन्छ भने भेलोसिटी is depend गर्छ गामा पी बाई डेन्सिटीमा र प्रेसर मानव बढाइदियो भने त प्रेसर बढाउँदाखेरि के हुन्छ, भोल्युम घट्छ ग्यासको। त भोल्युम घट्यो भनेदेखि डेन्सिटी चाहिँ फेरि बढ्छ, किनभने डेन्सिटी र भोल्युम इन्भर्सली प्रोपोर्सनल हुन्छ, त यो डेन्सिटी बढिदिन्छ। सो प्रेसर बढाउँदा डेन्सिटी पनि बढ्यो, मानव प्रेसर 2 टाइम्स बढाइदियो भने डेन्सिटी पनि 2 टाइम्सले बढ्छ, जसले गर्दा यो रेसियो 2 2 कटेर सेम आइहाल्छ। भनेको पी बाई रो चेन्ज हुँदैन र पी बाई रो चेन्ज भएन भने प्रेसर हाम्रो चेन्ज हुँदैन भन्ने कुरा हामीले यहाँबाट हेर्न सक्छौँ। त्यसैले यो पोइन्ट पनि इम्पोर्टेन्ट छ, सर्ट क्वेसनहरूमा, रिजनिङ क्वेसनहरूमा सोध्ने गरेको छ कि प्रेसर र भेलोसिटी अफ साउन्डमा के रिलेसन छ त, के प्रेसरलाई हामीले बढाउँदा घटाउँदा यसले भेलोसिटी अफ साउन्डमा असर गर्छ त फर्मुलाले यहाँ देखाउँछ असर गर्छ जस्तो लाग्छ, बट यसलाई अलिक डिपली हामीले हेर्ने हो भने बुझ्न सक्छौँ कि असर गर्दैन। त्यसै गरी अर्को पोइन्ट छ हाम्रो इफेक्ट अफ डेन्सिटी। ल, डेन्सिटी र साउन्डको भेलोसिटी जुन छ यो दुईटाको बिचमा के रिलेसन हुन सक्छ, अब हामीले यसलाई बुझ्ने प्रयास गरौँ। र यो बुझ्नलाई चाहिँ के गर्नु पर्यो भने हामीले यो जुन फर्मुला छ यो फर्मुलालाई हामीले दुईटा ग्यासहरूको लागि यदि युज गर्यौँ भने, जस्तो फर्स्ट ग्यास लेखौँ, मानौ फर फर्स्ट ग्यास, त भेलोसिटी अफ साउन्डको फर्मुला कति हुने भयो त यहाँबाट हामीले के लेख्न सक्छौँ भनेदेखि gamma P divided by rho 1 लेख्न सक्छौँ। यदि प्रेसर सेम छ दुवै ग्यासको भनेदेखि यो पीलाई मैले पी नै लेखेँ, चेन्ज भएन प्रेसर। त्यसै गरी for second gas velocity of sound अर्को ग्यासमा छ, कुनै अर्को ग्यास कन्सिडर गर्छु जस्तो हाइड्रोजन र अक्सिजन छ भने त अक्सिजन ग्यासमा मानौ V2 छ भेलोसिटी अफ साउन्ड भने त यही फर्मुला अब अक्सिजन ग्यासको लागि gamma P divided by density change भयो, रो 2 भयो। अब यो दुईटालाई डिभाइड गरौँ त डिभाइड गर्दाखेरि हामीले के पाउँछौँ, V1 divided by V2 यसको फर्मुला। अब प्रेसर सेम छ यहाँनिर दुवै ग्यासको लागि, P चाहिँ कन्स्ट्यान्ट हामीले मान्यौँ, राखेको छ, सेम प्रेसर मेन्टेन गरेको छ।
भने अब यो दुईटाको रेसियो यदि लिन्छौँ भने रेसियो लिँदा अब डिभाइड गर्ने, डिभाइड गर्दाखेरि यो डिभाइडेड बाई यो गर्नु पर्यो, गामा पी गामा पी कट्छ, यसको रो टू चाहिँ माथि आउँछ, त density of second gas divided by density of first gas। त यसले के देखाइरहेको छ, भेलोसिटी र डेन्सिटी इन्भर्सली प्रोपोर्सनल भयो, तर with the square root of density है। Velocity is inversely proportional to square root of the density भन्ने कुरा यसले देखाउँछ। र यसको मिनिङ के भयो, जुन ग्यासमा डेन्सिटी ज्यादा छ त्यो ग्यासमा चाहिँ साउन्डको भेलोसिटी कम हुन्छ, किनभने इन्भर्सली प्रोपोर्सनल छ। यो रिलेसनबाट बुझ्न सक्छौँ। र यो कुराहरूलाई सर्ट क्वेसनहरूमा एकदमै इम्पोर्टेन्ट है, राम्रोसँग हरेक पोइन्टहरूलाई यो याद राख्नु पर्यो हामीले कि डेन्सिटी जुन ग्यासमा बढी छ त्यो ग्यासमा भेलोसिटी कम हुन्छ र जुन ग्यासमा कम डेन्सिटी छ त्यो ग्यासमा भेलोसिटी बढी हुन्छ। सो यो कुरालाई हामीले बुझ्न सक्छौँ, त्यति गाह्रो कुरो भएन यो पनि। र लास्टमा अब यही कुरालाई हामीहरूले एउटा अर्को पोइन्ट छ, चारवटा पोइन्ट यहीँबाट हेर्न सकिन्छ। एउटा हाम्रो टेम्परेचरको हेरिसक्यौँ, यहाँ दुईटा लेखेको छ। अब effect of moisture or humidity, ल अब यहाँबाट चाहिँ हामीले के जान्नु पर्यो, ह्युमिडिटीको चाहिँ कस्तो असर छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। त यो यहाँबाट हामीले जान्नु पर्यो कि मोइस्ट जुन एयर हुन्छ, मोइस्ट एयरको डेन्सिटी अथवा मोइस्चर भएको एयरको डेन्सिटी जहिले पनि कम हुन्छ, के भन्दा त भन्दाखेरि ड्राई एयरको डेन्सिटी भन्दा है। यो चाहिँ ड्राई एयर छ, ड्राई एयरको डेन्सिटी रो ड्राई लेखेँ मैले, अनि मोइस्ट एयरको डेन्सिटी रो मोइस्ट लेखेँ भने के जान्नु पर्यो, ड्राई एयरको बढ्ता हुन्छ जहिले पनि। र यो बढी भयो भने अब यो मोइस्चरको डेन्सिटी कम छ, कम छ भनेदेखि हामीलाई के थाहा छ त भन्दाखेरि अब यो डेन्सिटी र भेलोसिटी इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली प्रोपोर्सनल भएको कारणले गर्दाखेरि velocity in moist air is greater than velocity in dry air है। यो कुरा यहाँबाट सजिलैसँग हामीले याद राख्नु पर्यो कि यो डेन्सिटीहरू चाहिँ कुन एयरमा बढी हुन्छ भन्ने कुरा हामीले याद हुनु पर्यो। ड्राई एयरमा बढी हुन्छ, जसले गर्दाखेरि ड्राई एयरमा भेलोसिटी कम भयो, किनभने डेन्सिटी बढी हुने बित्तिकै भेलोसिटी घटाउँछ, जुन चाहिँ यो इफेक्ट अफ डेन्सिटीबाट हामीले हेरिसकेको छौँ। यो चारवटा पोइन्टहरूलाई सम्झिनु पर्यो। अनि हामीलाई कहिलेकाहीँ एक्जाम्पलहरू दिएर एक्जाममा सोध्ने गरेको छ, जस्तो पानी पर्यो, पानी जस्ट पर्ने बित्तिकै अब सुक्खा भयो मौसम, सुक्यो एकछिनपछि पानी रोक्यो भनेदेखि त्यो बेलामा डेन्सिटी के अरे भेलोसिटी अफ साउन्ड फास्टर हुन्छ कि स्लोवर हुन्छ भन्यो भने त्यसमा हामीले त्यही भन्ने, त्यो बेला मोइस्चर बढी हुन्छ र मोइस्चर बढी भयो भने डेन्सिटी कम हुन्छ, कम डेन्सिटी भयो भने भेलोसिटी बढी हुन्छ, त्यही भएर यसले फास्ट ट्राभल गर्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। यो थियो हाम्रो एबाउट इफेक्ट, भेरियस इफेक्ट्सहरू पढ्यौँ हामीले भेलोसिटी अफ साउन्डमा है, कस्तो प्रभाव पार्छ भन्ने कुराहरू। त्यसै गरी अब अर्को टपिक लिन्छु म, एउटा जुन इम्पोर्टेन्ट टपिक पनि छ हाम्रो, र यो इम्पोर्टेन्ट टपिकमा हामीहरूले डिस्कस गर्ने कुरा के त भन्दाखेरि वेभ्स। अब स्टेसनरी वेभ्स त यो अलिक बेसिक कुरा हो, पहिला नै हाम्रो इन्ट्रोडक्सन पार्टमा योहरू पढ्नुपर्छ, तर हामीसँग त्यति अब सफिसियन्ट टाइम नभएको कारणले हरेक टपिकहरू हामीले वान बाई वान गरेर डिस्कस गरेको छैन यहाँनिर। तर पनि जुन जुन हामीलाई काम लाग्ने टपिकहरू छ त्यो म बताउँदै गर्छु। र यसमा अब स्टेसनरी वेभ कसलाई भन्ने त वेभहरू चाहिँ हाम्रो इनर्जी ट्रान्सफरको आधारमा हामीले दुई खालको वेभहरू डिटरमाइन गर्छौँ, डिफ्रेन्सिएट गर्छौँ। एउटालाई चाहिँ हामीहरूले प्रोग्रेसिभ वेभ भन्छौँ, जुन वेभ अगाडि बढिरहेको हुन्छ, बढी नै रहेको हुन्छ अगाडि अगाडि, त्यस्तो वेभलाई हामीले प्रोग्रेसिभ वेभ भन्छौँ र प्रोग्रेसिभ वेभमा इनर्जीको ट्रान्सफर हुन्छ भने अर्को वेभ यस्तो खालको वेभ छ जसमा चाहिँ वेभ अगाडि बढ्न सक्दैन। वेभ अगाडि बढ्न नसक्ने वेभलाई फेरि कसरी वेभ बन्यो त त्यसको लागि हामीले के जान्नु पर्यो भनेदेखि यसमा वेभहरूको सुपरपोजिसन, एउटा साउन्ड टपिकमा हाम्रो यो प्रिन्सिपल अफ सुपरपोजिसन छ, सबैले सुनेकै होला नाम, र त्यो सुपरपोजिसन प्रिन्सिपलको आधारमा दुईटा वेभहरू सुपरपोज भएर स्टेसनरी वेभहरू बन्छ। त्यसैले स्टेसनरी वेभमा चाहिँ इनर्जी ट्रान्सफर हुँदैन, यो कुरा याद राख्ने। प्रोग्रेसिभ वेभमा इनर्जी ट्रान्सफर हुन्छ भने स्टेसनरी वेभमा चाहिँ इनर्जी ट्रान्सफर हुँदैन। अब हामीलाई स्टेसनरी वेभको एउटा डेफिनेसन हामीले यत्तिकै सिम्पली याद राख्नुपर्छ। के भनेदेखि यसको लागि when two progressive waves of same frequency and amplitude, when two progressive waves of same frequency and amplitude traveling in opposite direction moving with same velocities, superpose each other, the resultant wave formed is called stationary wave. Stationary wave. ल, यो स्टेसनरी वेभको डेफिनेसनमा हामीले मेनली चाहिँ एकदमै याद राख्नुपर्ने कुरा के त, यसको लागि दुईटा प्रोग्रेसिभ वेभ चाहियो जसको फ्रिक्वेन्सी सेम छ, एम्प्लिच्युड सेम छ र यिनीहरूको स्पिड पनि सेम छ, विथ सेम भेलोसिटिज भनेको छु मैले, सेम भेलोसिटिज, अनि ट्राभलिङ इन अपोजिट डिरेक्सन छ, तर डिरेक्सन चाहिँ सेम नभएर अपोजिट है, एउटा एकतिरबाट आइरहेको छ अर्को अपोजिट डिरेक्सनबाट आइरहेको, दुईटा वेभहरू सुपरपोज हुन्छ र त्यो सुपरपोजिसनबाट जुन वेभ रिजल्ट हुन्छ त्यसलाई हामीले स्टेसनरी वेभ भन्छौँ। यसको इक्जाम्पलहरू हामीले पढ्नु पनि पर्छ। वेभ्स इन अर्गन पाइप्स, त्यसै गरी वेभ्स इन स्ट्रिङ इटिसी। यो हामीहरूले हेर्नु छ। त अब वेभ्स इन स्ट्रिङ्स र वेभ्स इन पाइप्सको बारेमा अब हामीले यसलाई वान बाई वान गरेर डिस्कस गर्नुपर्छ र त्यो डिस्कस गर्नको लागि अब यसलाई म स्टेसनरी वेभलाई यति भनिसकेपछि यो याद राख्नु पर्यो स्टेसनरी वेभहरू, अनि बाँकी जुन छ अब यसको कुराहरूलाई हामीले फेरि अर्को क्लासमा यसरी नै कन्टिन्यू गर्नेछौँ। आजको लागि हामी आजको क्लास यहीँ इन्ड भएको जानकारी गराउँछु।